ठुलो भ्रान्ति छ जगतमा कि अहम नै आत्मा, अहमलाई नै आत्मा मान्ने, सिद्ध गर्ने र त्यो परमात्मालाई अलग मान्ने। द्वैतको मूल केन्द्रमा उपलब्ध को छ? अहम पदार्थ छ। हो, शङ्कराचार्यले भन्नुभयो अहम पदार्थ तिमी जो अहम भनेर जान्दछौ, मान्छौ, बोल्छौ, त्यो अहम आत्मा हुन सक्दैन। व्यक्तिगत अहंकार आत्मा होइन, अनात्मा हो। र यहीँनिर पुगेर भगवान बुद्धसँग द्वैतवादीहरूको कुरो मिल्दैन। त व्यक्तिमै आत्मा खोजिरहेको छ जगतले। जगतको मूल समस्या के छ? कि व्यष्टि जीवमा नै उसले आत्मा खोजिरहेछ। व्यष्टि जीव केवल अहंकारद्वारा सञ्चालित छ, त्यो अहंकारको एउटा प्रतिबिम्ब मात्र हो। हाम्रो सत्ता कस्तो हो भन्दा एक झोक्का अहमको एक फ्ल्यास जस्तोमा हाम्रो उपस्थिति छ र यही नै मै हुँ, सर्वस्व हुँ। त्यो वेदले भनेको अहम ब्रह्मास्मि पनि त्यही अहम मै हो। कुन म अरे? ओर्तिरको म नि, फुच्चे म हो भन्दा त्यो अहम पदार्थ आत्मा कसरी हुन सक्छ? सक्दैन है। अहमलाई तिमीहरू जान, अहम नाश हो, अहम मिथ्या हो, शरीर मिथ्या हो भन्नुभन्दा पनि अब के बुझ्नुपर्छ ज्ञानीले भने अहम मिथ्या हो। शरीर त घट जस्तै हो, व्यवहारिक सत्य हो र शरीरले कहिले पनि मोक्षसँग शरीरलाई सम्बन्ध पनि छैन। शरीर त पहाड हो, खोला हो, ऊ छँदैछ, उसलाई भए पनि के छ, नभए पनि के छ र, बुझेनौ? शरीर आदि पहाड जस्तो व्यवहारिक सत्य हो। झुट के छ, मिथ्या के छ? त्यस्ता पनि शास्त्रहरू छन्, शरीरलाई नगर, यहाँ पनि अगाडि आयो नि, शरीरको पछि नलाग, शरीरले मान्छेलाई बिगार्छ यताउति। शरीरलाई बेकार गाली गर्नु पनि अब अहममा गएर हेर्दाखेरि तिमी अहमबाट चलिरहेछौ। मान्छेलाई छुरी हानिदियो अनि पुलिस समाउन आयो भने मैले हानेको होइन, यो छुरीले हानेको हो भनेर छुरीलाई चाहिँ जेलमा लगियोस् भनेर मुचुल्का उठाइयो भने कतिको त्यो युक्तिसङ्गत हुन्छ हो? त्यो शरीर त छुरी जस्तो हो नि। अहमले जता उसलाई अरायो, जे गरायो, हिँडाइदियो भने हिँड्छ, बसाइदियो भने बस्छ, आँखा चिम्ली भनिदियो भने चिम्लिन्छ, हो कि होइन? तर यो अहम चाहिँ कसो गर्न खोज्दो रहेछ भने आफू चाहिँ भागेर अनि शरीरलाई दोष लगाइदिएर ऊ बचिरहन खोज्दो रहेछ। मैले खाएकै छुइनँ भने, खाएकै होइन भन्छ क्या, तर सबै गरिरहेछ उसले। र त्यो चिज, त्यो टुक्रो हो, त्यो प्रतिबिम्ब कसरी आत्मा हुन सक्छ? त्यस कारणले गर्दा सारा जगतमा जो अभिमान छ अहमको, त्यसलाई छोड है। सरल भाषामा के भन्न खोजेको भने तिमी चाहिँ सत्य होइनौ भनेको। तिमी माने व्यक्तिगत अहंकार चाहिँ अतो विमानम त्यज मां सपिण्डे पिण्डाभिमानेन्यपि बुद्धिकल्पिते कालत्रयाबाद्यमखण्डबोधं ज्ञात्वा स्वमात्मानमुपैति शान्तिम्। त्यस कारणले गर्दा अतो अभिमानम त्यज मांस पिण्डे, अतः त्यस कारणले गर्दा हाम्रो के छ, अहम जो भ्रान्ति हो, म छु भनेर जुन व्यक्तिगत रूपमा तिमी आफूलाई मानिरहन्छौ, त्यो मांसपिण्ड त्यज मांसपिण्डे देहादिमा सन्निविष्ट जो अहम हो त्यो र कल्पित बुद्धिकल्पित अभिमानी जीव, के भन्यो यहाँ? पिण्डाभिमानी मानिनी अपि बुद्धिकल्पिते, बुद्धिद्वारा कल्पित के भन्यो? अभिमानी जीव, कल्पना गरिएको अभिमानको सत्ता हो जीव सत्ता, अहम सत्ता। त्यही भएर भगवान बुद्धले अनात्मा भन्नुभयो, आत्मा खोज नखोज, आत्माको कुरै नगर भन्नुभयो। तिम्रो अभिमान नै तिम्रो मूल दुःख हो। हो, दुःखको भागी शरीर होइन, तिमी हो, तिम्रो अभिमान हो। जाडो भयो भन्दाखेरि कसलाई भयो भन्ने कुरो पहिला आउँछ। जाडो समस्या होइन, गर्मी समस्या होइन, भोक समस्या होइन, समस्या को हो? तिमी हो। तिमी भयौ र जाडो भयो। रोग समस्या होइन, रोगी चाहिँ समस्या हो। ज्ञानीहरूले यसरी विचार गरे। यो कहाँबाट विचार गरिएको भन्दा अहमको केन्द्रबाट। बुझ्यौ नि? बाहिर समस्या छैन, तिमी नै समस्या रूप हो र तिम्रो समाधान हुनुपर्छ। कर्ता समस्या हो क्या, कार्य समस्या होइन। बुझ्यौ? तिमी भयौ नि त, उसले यसो भन्यो, उसले यसो गर्यो होइन, तिमीले गर्दा भएको हो सबै। जाडो तिमीलाई भयो, तिमी किन भयो त? गर्मी तिमीलाई भयो। बुझ्यौ? तिमी नभएको भए समस्या हुँदैन थियो। त्यस कारणले गर्दा यो अहम बुद्धि जो कल्पित सत्ता छ नि तिम्रो, तिमी कल्पना गरेर आफूलाई महान बनाउँछौ अनि अरूमा समस्या देखाउँछौ। समस्या नै तिमी हो। समस्या को हो? म भन्ने त्यो अहम अभिमान नै समस्या हो। त्यो समस्यालाई खतम गर्नको लागि स्वयंलाई खतम गर, अहमको निराकरण गर, अहमलाई चिन भाइ हो। पिण्डाभिमानिनी अपि बुद्धिकल्पिते कालत्रयाबाध्यमखण्ड बोधम। त्यो आत्मा त नि, जो वेदले ब्रह्म भन्यो, आत्मा भन्यो, त्यो त कस्तो छ भने कालत्रय अबाध्य, तिनै कालमा पनि के छ त्यो? अबाध्य छ, अबाधित छ। त्यसको कालातीत सत्ता छ, त्यो अखण्ड छ, त्यो बोधरूपम बोधरूप छ भन्ने कुरो जानेर म त बोधरूप छुइनँ, म त दोषरूप छु, दुःखरूप छु। संसार दुःखरूपी नै नि पुराणमा हो। संसार दुःखरूपी भनेको दुःखरूपी को रहेछ खासमा? को रहेछ? म। संसार त दुःखरूपी भन्नुको अर्थ को रहेछ? म दुःखरूपी रहेछु, म चाहिँ दुःख देख्दो रहेछु। हो, पहाड छ, पहाडमा घाँस काट्नेलाई दुःख छ, घुम्न जानेलाई सुख छ। पहाडमा नि सुन्तला बारीमा गएर फोटो खिच्नेलाई सुख छ, सुन्तला फलाउनेलाई हैरान छ, काँडाले घोचेर सिसाले कक्रिएर। हो, हिमाल हेर्न जानेलाई सुख छ, ती बस्ने शेर्पा दाजुभाइलाई चिसो छ। हिमालै सुख दुःखको कारण रहेछ, पहाडै सुख दुःख रहेछ, तिमी चाहिँ सुख दुःख हो। अहंकारमा चाहिँ म बुद्धि, नित्य बुद्धि, सत्य बुद्धि, अहम नै मै हुँ खासमा सबथोक भन्ने त्यो लौकिक अहंकार टुक्रो अहंकार, व्यष्टि अहंकारमा म बुद्धिलाई, निज बुद्धिलाई त्याग र त्यो ब्रह्म सत्तालाई, त्यो आत्मालाई तिमी के जान? अबाधित जान, कालत्रय रहित जान, जीव ईश्वरदेखि भिन्न जान र स्वयंलाई मिटाऊ। आफूले आफूलाई नै निराकरण गर्नुपर्छ। म रहनु हुँदैन, म मर्नुपर्छ। मे बिना मे मरे नहीं। प्राणनाथजीले भन्नुभयो, म यो स्थूल म, व्यष्टि म, मेरो सत्ता जबसम्म रहन्छ तबसम्म त्यो ठुलो परातमवाला म, अब म नै भनिरहेछ जीवले, अब त्यस कारणले परातमलाई पनि म भनिदिनु भयो प्राणनाथजीले बुझाउनुलाई। यत्रो विवेक चूडामणिमा शङ्कराचार्यले भनेको कुरो बुझ्दैनन् मान्छे, त्यसलाई के भनिदिनु पर्यो? प्राणनाथजीले भनिदिनु भयो त्यो परको म र यो म भनिदिनु भयो। के भन्नुभयो? ठुलो म, मूल म र यो जीवले आफूभित्र भएको म। बुद्धले जसलाई अनात्मा भन्नुभयो त्यो यो म हो, सानो म। जसले मैले म भन्छु नि, म आत्मा हुँ, यी मिस्टेक भइगयो। जब किरोले म आत्मा हुँ भन्दैछ, अनात्माले आफूलाई के घोषणा गर्न खोज्दैछ? हो, छायाले आफूलाई, ऐनाभित्र भएको सूर्यले आफूलाई सूर्य हुँ भनेर घोषणा गर्न खोज्यो नि जब, त्यो फोटोको बाघसँग डराए जस्तो नि, फोटोको बाघदेखि डरायो। फोटोको बाघ, पब्जीको आर्मी, त्यसले देश जित्छ होइन? तर मान्छे त त्यसमै विजय उत्सव मनाइरहेछ, फलानु गेम जिते। भ्रान्ति हटाऊ। र ज्ञात्वा स्वमात्मानम उपैहि शान्तिम। र वास्तविक मूल आत्मस्वरूप त ज्ञान स्वरूप हो, बोध स्वरूप हो। समस्या मै रहेछु भन्ने कुरो जानेर आफूले आफूलाई अन्त्य गरेर अहंकारलाई निराकरण गरेर तिमी शान्तिमा उपलब्ध बन्न सक्छौ। त्यजाभिमानं कुलगोत्र नाम रूपाश्रमे स्वार्द्रशवाश्रितेषु लिङ्गस्य धर्मानपि कर्तृतादिं त्यक्त्वा भवाखण्ड सुख स्वरूप। बाप रे बाप रे बाप, कस्तो भन्नुभयो। पठन्तु एकबार।
यदाभिमानं कुलगोत्रनाम रूपाश्रमे स्वादवासितेषु लिङ्गस्य धर्मानपि कर्तृतादिं त्यक्त्वा भवाखण्डसुखस्वरूपः।
अहमले शरीरलाई अगाडि लाउँछ र सत्ता बनाउँछ। त्यजाभिमानम कुलगोत्र नाम। अहम शरीरमा उभिएर म फलानु कुलको हुँ। कसले गोत्र बनायो? अहम। शरीर त मतलबै छैन नि, ऊ त गाडी जस्तो हो। अहंकार नआयो भने उमा पानी लाग्छ, अहम नआएन भने लाग्दैन। हो, गाडी जता लगो, गाडीले हानो भनेर गाडी फुटाउँछन् नि मूर्खहरूले, फुटाउँछन् कि फुटाउँदैन? त्यहीँबाट बुझिगयो त जीव कति मूर्ख छ भन्ने कुरो। गाडीले कहिले हान्छ? हो, गाडीमा काहीँ गमनानुकूल व्यापार छ, यत्नवान छ गाडी। रथो गच्छति, यो गाडीलाई बनाएर छोडिदिनु हो भने उसले कसैलाई केही गर्छ?
गाडी फुटाउ,
समाजको क्षति गर्दैन भने।
मान्छे गाडी फुटाइरहेछन्, घर फुटाइरहेछन्, टेबल भाँचिरहेछन्, अनि उसलाई भाँच्नु पर्ने, कुच्याउनु पर्ने भित्र अहङ्कारलाई। खेला त्यही छ होइन, ढुङ्गा कहाँ हान्दैछ? बाहिर, बाहिर ढुङ्गा हान्ने, बाहिरको ब्यानरहरू उकाउने, भित्र अहम अत्यन्तै प्रबल भइरहेछ। हाम्रो यस्तो नारा, हाम्रो यस्तो पार्टी, हाम्रो यो जात वर्ण, हाम्रो गोत्र, हाम्रो समूह, हामी पछि हट्दैनौँ। ढुङ्गा हान्दैछ अहङ्कार, जेल जान्छ शरीर। कस्तो कानुन पनि बकवास पो छ त। जेल जान्छ को? शरीरलाई लगेर जेलमा राख। सके सक्छ भनेदेखि अहङ्कार लगेर जेलमा राख न, मूर्ख हो, अचम्म होइन। गाडी लगेर थुन्छ, हाँस उठ्दो नि। त्यस कारणले गर्दा समस्यै अहङ्कार नै तिमी समस्या हो, म समस्या हो क्या जगतमा। मै नभए समस्यै थिएन। म माने व्यक्तिगत अहङ्कार, जो म आफू स्वयंले मलाई सत्तावान मान्छु हो, मैले आफूलाई आत्मा भन्ने, अहम भन्ने जो ममा भ्रम छ, त्यसको चाहिँ अहङ्कार छ शरीरसँग जोडिएर, कुलको, गोत्रको, नामको, फलानु कुलको म, फलानु गोत्रको म, फलानु नाम हो मेरो। रूपाश्रमेषु, रूप आश्रम, म यस्तो रूपको, गोरो, पहेँलो, हरियो, सेतो, कालो छु। आश्रमको, ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र इत्यादि आश्रमहरूको वृथा अभिमान छ मांसपिण्डको, अहमको नि, पिण्डको होइन। कसको अहम छ, अभिमान छ? अहङ्कारको हो। यी सबैलाई तिमीहरू छोड, छोड। र लिङ्गस्य धर्मानपि कर्तृतादिम, लिङ्गस्य लिङ्गदेहस्य, लिङ्गस्य शरीरस्य, अगाडि पनि आएको थियो नि, शरीरलाई लिङ्ग शरीरम पनि भनिन्छ। लिङ्गम माने शरीरम, शास्त्रान्तरमा लिङ्गमको अर्थ प्रमाणम भन्ने पनि हुन्छ। यहाँ लिङ्गस्य शरीरस्य, शरीरस्य धर्मानपि कीदृशान धर्मान, कर्त्रादीन, कर्तृतादीन, म कर्ता हुँ, म भोक्ता हुँ, म नियन्ता हुँ भन्ने नि देह धर्म, मैले गरेँ, मैले भोगेँ इत्यादि धर्महरू पनि तिमी के गर साथी, त्यक्त्वा भवाखण्ड सुख स्वरूप, यिनीहरूलाई त्याग हो, छोडिदेऊ। नाम रूप गोत्र सत्ता। अब स्मृतिवादीहरू त रिसाउँछन् नि, कर्मकाण्डीहरू। सारा खेला नै, धर्मको बजार नै केमा चलेको छ? कुल गोत्र वर्ण आश्रम रङ तिथि बार नक्षत्र छ कि छैन, महिना गतेमा बजार छ। त्यसमा अहङ्कार हाबी भएको छ जगतमा, र अहङ्कारको सत्ता यसमै फैलिएर अहमले आफूलाई ब्रह्म मानेर भ्रमित भएर जगत कुदिरहेछ। कसरी यसको मोक्ष? जो मुक्त हुनुपर्ने हो ऊ नै मुक्त हुन चाहेको छैन। मूल समस्या मुक्तिको कुरो फाल्तुमा गरिरहेको छ। मुक्तिको कुरो पनि केमा गरिँदैछ? अहङ्कारको भोगका लागि, वासनाको भोगका लागि अहमले मुक्ति भन्दैछ, अहम बोल्दैछ। अहम किन बोल्दैछ? नाम रूप सत्ताका लागि बोल्दैछ। जुन कुरो भगवानले भन्नुभयो तिमी नै गलत छौ, तिम्रो स्वरूप फ्याक छ, यस्ता अभिमानलाई छोड। एकीकरण भइगयो नि विश्व। सबैले यो सबै धर्मगुरुहरूले नाम रूप सत्ता धोती मालालाई छोडेर एको विशुद्ध बोधोहमिति निश्चय बन्निना, निश्चय बन्नीले सफा भएर म एक विशुद्ध बोध हुँ भन्दा कहाँ रह्यो? को जात रह्यो, को वर्ण रह्यो, कुन सम्प्रदाय रह्यो त? धार्मिक एकता भने भेला गर्ने भने यी बाजाबाज गरे, हानाहान गरे, एउटाले अर्कोलाई के भन्छ, अर्कोले अर्कोलाई के भन्छ। धर्मको नाममा जति पनि कुरा भइरहेछन् एउटा पनि धर्मसम्मत छैन, एउटा पनि अहमलाई निवारण गर्ने किसिमको छैन, अहमलाई प्रबल बनाउने काम भइरहेछ। कसरी धर्मको विकास भयो? अथवा धर्मलाई विकास र अविकाससँग के मतलब? विकास र अविकाससँग मतलब त कसलाई छ? अहङ्कारलाई छ नि त, कर्तालाई। तिम्रा लागि किन धर्मको विकास हुनु पर्यो, किन हानि हुनु पर्यो? त्यहाँ तिमी के लाभ खोज्दैछौ? कहीँ एक टुक्रो यसो जग्गा उछिटिएको भेटिन्छ र त्यहाँ एउटा कुटी बनाऊ भन्ने छ अहङ्कारलाई। धर्मको विकास गरेर नि अलिकति चेला एउटा प्यानल बनाऊ र भात खाउँ भन्ने छ अहङ्कारलाई। बुझेनौ? नत्र सारा जङ्गल खाली छ त, जहाँ गएर बस्दा पनि भयो। हिमाल त्यत्रो 17% कि 15 पो हो? हिमाल कति प्रतिशत हो? खाली छ, जहाँ गएर बस्दा पनि भयो। अलिकति किन चाहियो? बाउन्ड्री किन लाउन खोज्दैछ? वाल किन लाउन खोज्दैछ त अहङ्कारले? उसलाई मुक्ति चाहिएकै छैन। उसले यही मांसपिण्डमा, यही नश्वर जगतमा कुल गोत्र नाम बोर्ड राख्न खोज्दैछ। उसले के गर्न खोज्दैछ? एउटा बोर्ड राखेर फोटो खिचेर देख्यौ नि, मैले पनि तिमीहरूले मलाई नदेखेका भन्न खोज्छ अहङ्कार। यसको मोक्ष, यसलाई मुक्ति चाहिएको छ र? खेला यही छ कि छैन त? यही गल्ती हो। गल्ती तिमी हुनुमा, म हुनुमा। अहमको सानो सत्तालाई स्वीकार, व्यापक सत्तामा जाउँ। अहङ्कारको सत्ता छोड्दाखेरि ब्रह्माण्ड आफ्नै हो। अमेजनको जङ्गलमा बस्दा पनि भयो, चारकोसे झाडीमा बस्दा पनि भयो, शिवपुरी जङ्गलै चढ्दा पनि भयो, बर्दियाको जङ्गल गए पनि भयो, ठाउँै ठाउँ छ, ठाउँ। पहाडमा जहाँ जुन खोलाको तटमा बस्दा पनि भयो। समस्या रहेछ त ऋषि। सबै के गर्ले समस्या हो? कल्पित बुद्धिले अहङ्कारलाई उभ्याएर आफ्नो कारणले जीव आफै दुखी छ, यो महावाक्य विचार गर्ने। कस्य दुःखस्य न कोपि दाता, म हुनु नै दुःख हो, म हुनु नै सुख हो, अर्कोले कसैले पनि केही गरेको छैन, अहङ्कार स्वयं भागी छ। र यस्तो अहङ्कारलाई, यो अहङ्कार चाहिँ निन्दित हो। के को सन्दर्भमा? मोक्षको सन्दर्भमा। धर्मको बाटो हिँडेर धर्मको मार्गमा छु, म वेद पढ्दैछु, म साधक हुँ भनेर अहङ्कारकै पोषक छ जो अहमकै केन्द्रमा बाँच्छ भने त्यो अहङ्कारी जीव, त्यो अहङ्कार निन्दनीय छ भन्ने प्रसङ्गमा अहङ्कारको निन्दा भन्ने विचार अब आचार्यले चलाउनुहुन्छ। नत्र कसैलाई किन निन्दा गर्नु, उसलाई मजै छ अनि होइन। मोक्ष भन्दै तिमी अहङ्कारको पुजारी हुन्छौ भने चाहिँ त्यो निन्दित कर्म हो है। के अरे? तिमी मोक्ष भन्छौ, मुक्ति भन्छौ, धर्म भन्छौ, अनि फेरि के गर्छौ? हो, कुल गोत्र नाम रूप सत्तामै तिमी कुद्छौ भने चाहिँ त्यो तिम्रो निन्दनीय स्थिति हो। तिमी भन्दा त्यो जङ्गलमा बस्ने राउटे कहाँ हो, कहाँ महान हो। तिमी 5वटा मठ बनाएर बसेको मान्छे भन्दा त्यो जङ्गलमा कन्दमूल खाएर खाली खुट्टै बसिरहेछ नि राउटे, त्यो महान हो। उसलाई यो सबै जगत सत्तासँग मतलब छैन। काठको एउटा बनाएर अलिकति भरे चामल आयो भने खुसी भइहाल्छ। उसको अहङ्कार सानो छ, दबेको छ, फुलेको छैन तिम्रो जस्तो। बुझ्यौ? त्योभन्दा हिमालमा भारी बोक्ने शेर्पा धेरै महान हो। तिमी यही अहङ्कारमै तिमी चाहिँ आफ्नो सत्ता खोजिरहन्छौ भने यो कर्महरू निन्दनीय हुन् है भन्ने सन्दर्भमा सन्त्यन्ये प्रतिबन्धा पुंसः संसार हेतवो दृष्टाः तेषामेकं मूलं प्रथम विकारो भवत्यहङ्कारः। पठन्तु, छन्दभेदः अस्ति आर्या।
सन्त्यन्ये प्रतिबन्धा पुंसः संसारहेतवो दृष्टाः तेषामेकं मूलं कर्मविकारो भवत्यहङ्कारः।
कसका लागि भनिँदैछ भन्दा जहिले पनि श्रोता मुमुक्षु हो। श्रोताको मात्र हो, मुमुक्षु हो। मुमुक्षु भनेको जसमा तीव्र मुक्तिको इच्छा छ। तीव्र मुक्तिको इच्छा भएको व्यक्ति अध्यात्म साधनामा अहंकारको निराकरण गरेर ब्रह्मरूपमा उपस्थिति हुन जाने क्रममा बाटामा बिग्रिँदैछ भने उसलाई सम्झाएको हो। यो शास्त्रले कसलाई मात्रै भनेको हो? जो तर्न चाहन्छन्। पुराणमा पनि आउँछ, भागवतले पनि के भनेको छ, जो मुमुक्षु छन्, जो तितीर्षु छन्, हो, तरितुम इच्छु, जो यी मजै छ, के छ भन्दा मजा छ, यिनीहरूका लागि कोही शास्त्रले केही काम गर्नेवाला छैन, कोही धर्मको जरुरत छैन। क्या हो धर्म भनेको? घुमाओ र खायो, फोटो खिच्यो, त्यसमा के धर्मको कुरो आयो? के धर्म चाहियो यसलाई? दाल भात रोटी खायो, फोटो खिच्यो, घुमो र सुतो। जसलाई जुन पुरुष संसारको बन्धनबाट म बाहिरिनुपर्छ, म अनन्तमा पुग्नुपर्छ भन्ने राख्छ र त्यो पुरुष अघि बढ्दै गर्ने क्रममा हो प्रतिबन्धमा पर्छ, ऊ बाधित हुन्छ। त्यो पुरुषलाई सम्झाउँदै यहाँ भनिँदैछ, हे पुरुष, संसारको बन्धनको प्राप्तिको कारणरूप अनेक बन्धनहरू छन्, बाटामा धेरै अप्ठ्याराहरू छन्, तर मूल अप्ठ्यारो, सबको मूल अप्ठ्यारो चाहिँ के हो? प्रथम विकार के हो? अहंकार नै हो। प्रथम विकार के हो? तेषाम एकम पुंस संसार हेतवो दृष्टाः, संसार हेतवो बहवः दृष्टाः। संसारको दुःखका कारण धेरै देखियो, तर तेषाम एकम मूलम प्रथम विकारो अहंकारः भवति। तर तिनीहरूमध्येमा पनि एउटा मूल मुख्य विकार के हो? अहंकार हो। जब अहंकार भो तिमीमा, अहम केन्द्रमा आयो भनेदेखि सारा अनात्माको खेल, अब अनात्मालाई सत्ता मान्यो नि त, अहंकारलाई मानिसक्ता। अनात्मामा आत्माको घोषणा भयो नि त, हो, पुत्लालाई मान्छे मानेर डराइयो नि त, बाँदर जस्तो पशु भइयो। कुरो बुझ्यौ? मान्छे थिएन, तर मकैबारीमा उभ्याइदिएको यस्तो गरेको, गैँटाको टोपी बनाएर त्यसलाई मान्छे मानेर चरा आएन, बाँदर आएन, के भयो त्यो? पशु हो नि। हो, त्यस्तै अहमको सत्तै छैन, तर मान्यौ तिमीले र यसको केन्द्रमा अनेक अनात्मा बनायो भने तिमी र पशुमा को ठुलो? उस्तै त भयो नि त। तिमी पनि नभएको पुत्लालाई नै भएको मानेर एकदम मानेको मानै गरेर बाँदर जस्तै भयो, भयो कि भइएन? अनि त्यही बाँदरलाई हेरेर, त्यसैलाई हेरेर अनि त्यसैमा त्यो कुकुरलाई ऐना देखाइदियो भने भुक्छ, बुझ्यौ? किन भन्दा आफैलाई देख्छ उसले, अनि अर्को कुकुर आएछ भनेर यसो गर, फेरि पछाडि गएर हेर्छ, हुँदैन, फेरि हेर्छ। अहङ्कार नै सबै दुःखको कारण हो र अहङ्कारले नै भयभरको सबै अनात्मालाई जन्माउँछ। त्यसकारण अहम वृत्ति, अहङ्कार निन्दनीय छ साथी हो। यावत् स्यात् स्वस्य सम्बन्धो अहङ्कारेण दुरात्मना तावन्न लेश मात्रापि मुक्तिवार्ता विलक्षणा। यावत् स्यात् स्वस्य सम्बन्धो, पठन्तु।
यावत् स्यात् स्वस्य सम्बन्धो अहङ्कारेण दुरात्मना तावन्नलेशमात्रापि मुक्तिवार्ता विलक्षणा।
के कुरो गर्छ भो भाइ हो? कुरा सिधा छ। तिमीले गरेको धर्म कर्म व्यापार धन्दाहरू भिडभाड हो हल्ला सब बेकार छ। किनभने यावत् स्यात् स्वस्य सम्बन्धो दुरात्मना अहङ्कारेण सह स्वस्य सम्बन्धः यावत् स्यात्। कस्तो अरे? दुरात्मा अहङ्कारसँग हो स्वस्य सम्बन्ध, आत्माको सम्बन्ध, अहङ्कारै आत्मा हो भनेर जबसम्म तिमीले आफूलाई मानिरहेछौ तबसम्म तिम्रा लागि तावन्न लेश मात्रापि मुक्ति वार्ता विलक्षण। त्यतिन्जेलसम्म तिमीसँग मोक्षको विषयमा, मुक्ति जस्तो विषयमा नि गफ गर्नु बेकार छ। मुक्तिको मोक्षको गफ गर्नु तिम्रो अगाडि कामै छैन। तिमी मुक्तिको विद्यार्थी नै भएको छैनौ, तिमीमा मुमुक्षै जागेको छैन हो। जबसम्म अलिकति पनि तिमीमा अहङ्कारको सत्ता हाबी छ नि, भुइँमै, मान्छेमै, भिडमै, रूपमै तिमी अझै रोइरहेछौ, खोजिरहेछौ, एउटालाई फोन गर्छ, अर्कोलाई फोन गर्छ, गरौँ भन्छ, उसो गरौँ भन्छ, खालि आफू अहम देखिन खोज्छ भन्ने यो बिचरा दुखी जीव मुक्तिको विद्यार्थी हुनै योग्य छैन। सच्चा मुक्तिको विद्यार्थी त बडो दुर्लभ पो छ, बुझ्यौ नि? अनि तिमी कुन धर्म प्रचारको कुरो गर्छौ? तिमी कुन धर्मलाई बढाउने कुरो गर्छौ? हो, सच्चा धर्म त मान्ने मान्छे छैन। यो फर्मेटमा धर्म मानौँ भनौँ भने यहाँ सबैले धर्म छोडिहाल्छन्। यो फर्मेटमा हो जीवनको परम लक्ष्य मुक्ति मात्र हो। त्यसका लागि आजदेखि हामी सबैले आफ्नो धन सम्पत्तिको एउटा कोष बनाएर त्यसमा सामूहिक एउटा भण्डारा चल्नेछ, त्यहाँ एउटा म्याट हुनेछ सबैसँग, अनि एक एकवटा रुखको फेदमुनि बसेर सबले अनिवार्य 16 घन्टा विचार गर्नुपर्छ भन्ने नियम लाग्यो भने मान्छे, र त्यहाँ गीता, उपनिषद, सन्तवाणीहरू विशेष तत्त्वमीमांसाको कुराभन्दा केही पनि हुने छैन भनेर निर्णय गर्यो भने को त्यहाँ आउँछ?
खोइ देश हिन्दू राष्ट्र हुनुपर्छ भन्नेहरू त्यहाँ आउँछन्, धर्मगुरुहरू त्यहाँ आउँछन्? किनभने यो सबै भिड, यो सबै देखिएका डिजाइनहरू, धर्मका धुरीणहरू सबै के को सत्ता छ? मुक्तिको विद्यार्थी नै भएको छैन। के हो के हो मुक्ति? मेरो नाम आएको हुनुपर्छ त्यहाँ, म मुख्य हुनुपर्छ, मेरो बारेमा बीचबीचमा प्रशंसा गरेको हुनुपर्छ भन्ने कामना राख्छ जीवले। हो, त्यो बिचरा माया लाग्दो जन्तुको मोक्ष कसरी हुन्छ त? त्यस कारणले पहिलो समस्या नै केटा हो, अहंकारमा आत्मबुद्धि गर्यौ, मुक्तिकै विद्यार्थी भइएन। यीबाट विवेकचूडामणि पढ्न बन्द गरिदिइहालौँ, यस्तो यो पढेर यो ढाँट्न छोडौँ, बरु कोरियन पढेर कोरिया पो जानुपर्ने हो, काम गर्नु पर्यो नि त। संस्कृत पढेर के हुन्छ? के पाइन्छ? केही पाइँदैन। केही पाउनु त मिथ्या भइगयो नि, केही नपाउनु, सबै छोड्न सक्ने हुनु चाहिँ शास्त्र पढेको फल हो क्या। शास्त्र पढेको फल के रहेछ ऋषि? केही नपाउनु हो। अहंकारको सत्तालाई अस्वीकार गरेर केही नपाउनु माने त्यो परम ब्रह्म सत्तामा उपलब्ध हुनु चाहिँ शास्त्र पढेको फल हो। संस्कृत पढ्दा, शास्त्री पढ्दा महिनाको कति रुपियाँ कमाइ? एक रुपियाँ हुँदैन नि। सच्चा ध्यान दिएर विचार गर्ने हो भने बाहिर निक्लेर ढाँटुट पार्दा, ठग्दा, यस्तो उस्तो हो भन्दा हुने हो पैसा। पैसा मिथ्या हो, अहंकारले बनाएका चिजहरू हुन्। अहम प्रबल हुँदाखेरि अर्थ सङ्ग्रह हुन्छ, अहम विश्राम भयो भने कहाँ अर्थ हुन्छ? रमण महर्षिको कति रुपियाँ थियो एकाउन्ट? एक रुपियाँ थिएन। बुद्धसँग कहाँ एक रुपियाँ हुँदैन नि। तर अथाह पैसा पनि हुने, मुक्ति पनि हुने भन्ने यस्तो भ्रममा तिमीहरू, यो यस्तो खेलामा तिमीहरू पर्दैन पर। कुरो बुझ्यौ नि? ला खतम पो होइन रहेछ हौ, यस्तो यो विचार गर्यो भने त भन्ने सोच लाउने। डराइगयो अहङ्कार। डरायो कि डराएन? अलिकति भेला गरौँ भनेको नहुने रहेछ भनेर डरायो, डराइहाल्छ अहङ्कार। नाम रूप सत्ता उपाधि र अहङ्कार अलिकति मात्रै पनि हुँदाखेरि के रहेछ? मुक्तिको विषयमा गफ गर्नु कुनै बेकार छ। मुक्तिर वार्ता तत्र लेश मात्रा पनि, अलिकति पनि नि, थोरै पनि त्यहाँ आशा राख्न सकिँदैन। पहिल्यै जीव एउटा एक थोक बनिएर बसिसक्यो नि त, उहाँ को हो भन्दा उहाँ चाहिँ फलानी हो, उसको परिचय भयो नि अहङ्कारको। ए यो मुक्तिको विद्यार्थी नै होइन। जसले तपाईँ को हो भन्दा खोइ म को हुँ, के हुँ, चिनाइदिनु पर्यो भन्यो भने हो यो मात्रै मुक्तिको विद्यार्थी हो। उहाँ सर चाहिँ को हो भन्दा उहाँ चाहिँ यस्तो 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 गरेर आएको यस्तो हो भन नि, सारा परिचय अहङ्कारको हो, यो विद्यार्थी होइन। मुक्तिका लागि त चक्रवर्ती सम्राटहरूले एक रुपियाँ नराखी सबै सृष्टि त्यागेका छन् हो। आत्मार्थे पृथ्वीं त्यजेत भनेका छन्। यो भुराको खेला होइन नि, यो कहाँ कत्रो मन्दिर बनाएर को मठाधीश हुने, त्यसको समितिमा को को रहने, यस्ता खेला होइन।
यो माया हो। हो, ती कुराहरू व्यवहारिक जगतका मान्छेलाई सुन्दा मन पर्दैन। सच्चा धर्म कहाँ अहङ्कारलाई मन पर्छ त? धर्म कसले गर्दैछ यहाँ? धर्म कसलाई गर्नु छ? यसो विचार गर है। त्यस कारणले कसलाईसँग पनि मतलब भएन, यहाँ को छ र? कोही छैन नि, अहङ्कार मात्र छ। तिमीले को को मान्यौ, कसलाई देख्दैछौ भने पनि त अज्ञान हो त्यो। को छ यहाँ? कोही छैन।
आफ्नै अहङ्कारले बोलिरहेको।
त्यस कारणले गर्दा म मेरो मुक्ति, मेरो निराकरण, मेरो प्राप्तिको बाटोमा म परम गम्भीर भएर व्यक्तिगत अहङ्कारलाई सक्नमा म लाग्नुपर्छ। त्यो कार्य मूल कार्य हो मुमुक्षुको भन्ने विचार। ल यतावत विचार गरौँ। 300 श्लोक हाम्रो पुरा हो यहाँ आउँदाखेरि।